पानी नभएर धरान हामी मेयर साहब आउनुभन्दा अगाडि कति गाह्रो थियो।
छोरी मान्छेलाई पनि थाहा छ त होइन?
हजुर। अनि मैले मेयर साहबलाई चिन्दैन पनि थिएँ, नाम मात्र सुनेको थिएँ। उहाँले चाहिँ पानी खुवाउनुहुन्छ भनेर अन्धाधुन्द भोट हालेको पनि हो हामीले।
हुन्छ।
नाच्दैछ। अनि मिना श्रृङ्खला भन्ने को होला नि?
मिना सिंह म।
ए हे हे हे, म भिडियोमा हेर्छु कि।
नमस्कार सेवारो। मेयर हर्क साम्पाङको धरानलाई पानी खुवाउने अभियान कोका खाने पानी दोस्रो आयोजना अहिले चलिरहेको छ। अनि त्यसकै सहयोगार्थ कार्यक्रम चाहिँ यही चैत्र 29 गते सम्पन्न हुँदैछ। साङ्गीतिक कार्यक्रम सधैँ जस्तै कोका खाने पानी पहिलो पनि हामीले सकिसकेका छौँ र सुम्निमा पारुहाङको पहिलो कन्सर्ट र दोस्रो कन्सर्ट पनि सकिसकेका छौँ र कोका खाने पानी दोस्रो आयोजना पनि अब सकिन लाग्दैछ। अनि त्यसैको सहयोगार्थ कार्यक्रम चैत्र 29 गते अप्रिल 11 मा सम्पन्न हुँदैछ। त्यही कार्यक्रम मार्फत चाहिँ हाम्रो तर्फबाट पनि केही थप सहयोग पुगोस् भनेर चाहिँ हाम्रो आदरणीय दिदी दाजु भाइहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूले चाहिँ अस्ति मेयर हर्क साम्पाङकै के अरे अभियानमा निर्माण भइरहेको श्रम संस्कृति पार्कमा फलाइचा राख्ने कामहरू पनि गर्नुभएको छ। उहाँहरूको नाम टक्क त्यहाँ चाहिँ पर्यटकहरूले हेर्दै हेर्दै पढ्दै बस्नुहुन्छ, त्यहाँ शीतल ताप्दै होइन। हामी उहाँहरूसँग पहिल्यैदेखि सहकार्य गरिरहेका छौँ र हिजैदेखि उहाँहरूले कल पनि गरिराख्नु भएको थियो। हामी पनि यो महान अभियान पानी खाने पानी जस्तो कुरामा चाहिँ हामी पनि सहयोग गर्न चाहन्छौँ भनेर यहाँ चाहिँ अहिले सहयोग लिएर आउनुभएको छ। दिदी ममता इजम हुनुहुन्छ, उहाँ दिदी चाहिँ दिदीलाई यहीँबाट सेवारो र परिवार हुनुहुन्छ, उता दाजु हुनुहुन्छ। अनि हजुरहरूले चाहिँ आफ्नै नाम यहाँ भनिदिनु न, उहाँ र आफ्नो।
मेरो नाम चाहिँ ममता इजम, म धरान 15मा बस्छु। अनि हामी दुईजना बुढाबुढी।
धनेन्द्र इजम, धरान 15।
नमस्ते सेवारो, मेरो नाम चाहिँ विष्णु बहादुर वनेम, म चाहिँ धरान 15मा बस्छु।
अनि उहाँहरूले चाहिँ उहाँ हामी त परेन, हामी सबै आयोजक टिममा छौँ।
रामदाई भएको
गङ्गा दिदी अघिदेखि नै हामीसँग हुनुहुन्छ। उहाँले चाहिँ दुई पैसा पनि बचोस् होइन, टिकट बेचेको दुई पैसा पनि बचोस्, मेरो तर्फबाट चाहिँ खाना स्पोन्सर गर्छु भनेर चाहिँ अघि बिहानै तातो तातो खानाहरू ल्याएर खुवाइ पनि सक्नुभएको छ र टिकट एक बुङ पनि लगिसक्नु भएको छ। यसरी नै हरेक कुरामा स्पोन्सर गरिदिनु भयो भने हामीले खाएको खर्चहरू पनि बच्छ, नत्र भने हामी काम गर्ने मान्छे घरमा खाना जान पनि भ्याउँदैन। म त बनाउन त भ्याउँदै भ्याउँदिनँ, बनाउँदिनँ पनि होइन, काम गर्नु कि खाना बनाउनु, खाना बनाउनु थाल्दाखेरि फेरि यता काम हुँदैन, त्यसैले खाना बनाउँदिनँ म। उहाँहरूले ल्याइदिनु भने खाने पैसा बच्छ, होइन भने त्यही पैसाबाट किनेर खाने हो, कुरा क्लियर होइन। अनि अघि नै उहाँले ल्याएर गरिसक्नु भएको छ होइन, यसरी नै एक पैसा दुई पैसा पनि बचोस् भन्ने हिसाबले। र ममता इजम सपरिवार परिवारजन सम्पूर्ण उहाँको परिवार होइन, दाइ दिदी छोरा छोरी सबै परिवारबाट चाहिँ कोका खाने पानीको लागि चाहिँ उहाँहरूले 21,000 सहयोग लिएर आउनुभएको छ। उहाँहरूको ठेगाना छ धरान 15 इजम मार्ग। मलाई चाहिँ इजम मार्ग भन्ने बित्तिकै एकदमै प्राउड फिल भएर आयो होइन। अस्ति हामीले दिल्ली नेम्बाङ मार्ग, दिल्ली नेम्बाङ मार्ग भनेर पर काम गऱ्यौँ होइन धरान 11मा।
यता आउनुहोस् न, गेट पनि छ हाम्रो, दुईपट्टि गेट छ कि झन् चिन्छ।
अनि हो यो चाहिँ एकताले मात्रै बन्ने कुरा हो।
आउँदा हुन्छ नि त।
सुन्दाखेरि इजम मार्ग भन्दा सामान्य सुनिन्छ, तर यति बाटो बनाउन पनि सकिँदैन होइन दाइ दिदी, सकिँदैन। यति बाटो बनाउनलाई पनि धेरै प्रावधानहरू चाहिने भएकोले गर्दाखेरि यो मार्ग नै बनाउन सक्ने उहाँहरूको कम्युनिटी त्यो टिमप्रति पनि आभार व्यक्त गर्दछौँ। र यसै गरी उहाँहरूकै परिवारबाट हुनुहुन्छ विष्णुबहादुर वनेम र सपरिवार। अघि उहाँले भन्नु भइसक्यो, मजाले उहाँ चाहिँ केल्मीको टी सर्ट लगाइराख्नु भएको छ उहाँले, ब्रान्डेड केल्मीको विष्णुबहादुर वनेम र सपरिवार हुनुहुन्छ। उहाँहरू इजम फ्यामिली हुनुहुन्छ। उहाँबाट पनि कोका खाने पानीको लागि सहयोग चाहिँ 11,111 सहयोग लिएर हातमा लिएर बसिराख्नु भएको छ। उहाँ पनि त्यही इजम मार्ग धरान 15कै ठेगाना छ उहाँको होइन। र यसै गरी यो उहाँहरूले सहयोग ल्याउनु भएको ममता दिदी र परिवारले ल्याउनु भएको 21,000 र विष्णु बहादुर वनेमले ल्याउनु भएको 11,111 चाहिँ हाम्रै आयोजक टिममा हुनुहुन्छ रामप्रसाद राई, उहाँलाई चाहिँ हस्तान्तरण गरिदिनु होला दिदी र दाइलाई।
छिन्द्रिङ्गे पनि रहेछ।
अब ममता दिदी हजुरले केही भनिदिनु त यता मिडियामा किन सहयोग गर्न चाहनुभयो पानीको लागि? यता चाहिँ
केही तपाईँको दुई चार
पानीको
केही भनिदिनु
शब्द।
लागि त होइन, हाम्रो मेयर साहबको अभियान चाहिँ अत्यन्तै राम्रो छ, यो संसारकै राम्रो छ।
सबैजनाले अलिअलि अलि। हजुर
हो नि, हाम्रो संसारकै राम्रो छ।
हो,
यस्तो पानी नभएर धरान हामी मेयर साहब आउनुभन्दा अगाडि कति गाह्रो थियो।
छोरी मान्छेलाई पनि थाहा छ त होइन?
हजुर अनि मैले मेयर साहबलाई चिन्दैन पनि थिएँ, नाम मात्र सुनेको थिएँ। उहाँले चाहिँ पानी खुवाउनुहुन्छ भनेर अन्धाधुन्द भोट हालेको पनि हो हामीले। अहिले यस्तो राम्रो भयो मेयर साहबले गर्दा, पानी हामीलाई अहिले समस्या छैन। त्यसकै उसले पनि म चाहिँ केही गरौँ खुसीले होइन, खुसी
खुसीले पनि हैन।
अझै राम्रो
अँ।
छौँ।
होस् होइन?
अनि मेयर साहबलाई धेरै धेरै आशीर्वाद, धन्यवाद होइन।
हजुर।
अनि मेयर साहबको अभियानमा जोडिराख्नु पाऊँ कहिले कहिले, यस्तै हो।
अब दाजु हजुर
धन्यवाद सबै तपाईँहरू सबैलाई
जहिले भन्नुहुन्छ
अँ।
धन्यवाद।
हजुरले नि भन्नु न के ए
होइन, भनिसक्यो, जहिले भन्नु
सेवारो, म चाहिँ अब खासै मेयर हर्क साम्पाङज्यूको कामदेखि एकदमै प्रभावित, एकदमै उहाँको काम चाहिँ साह्रै मन परेर होइन, अनि धरानवासी पनि भएर अनि म चाहिँ कति श्रमदानमा जाने मन हुँदाहुँदै पनि म अब आफ्नै अब
दुई मान्छे एउटै मुटु हो।
बाहिर हुनुहुन्छ कि?
विदेश भएको कारणले आफ्नै पारिवारिक अब कारणले गर्दा छोटो बिदामा आएको, अब आफ्नै घरायसी व्यवहार मिलाउँदा मिलाउँदै ठिक्क भइरहेछ। अब अहिले चाहिँ सानो सहयोग लिएर आएको छु। अब आगामी दिनहरूमा पनि अलिक अब सबै कुरा मिल्दै गयो भने फेरि फेरि पनि सहयोग गर्ने बाचा
जोडिराख्दाखेरि कहिलेकाहीँ फेरि अरू
उम्,
गर्न चाहन्छु।
आउँछ,
अहिलेलाई यति नै।
हस्, ल।
सेवा।
अब दिदीहरूले अरूलाई पनि 29 गतेसम्म 29 गते कार्यक्रम हेर्न आउनु होला।
अँ।
सबैलाई अग्रिम निमन्त्रणा पनि छ। त्यो दिन अब यसरी सहयोग पनि गर्नुभयो। त्यो दिन मनोरञ्जन पनि लिनको लागि हाम्रो कलाकारहरू चाहिँ एकदमै अब नेपालका अहिलेका चर्चित कलाकारहरू नै हुनुहुन्छ। उहाँहरूले चाहिँ निःशुल्क रूपमा धरानको खानेपानी होइन, धरानलाई चाहिँ पानी खुवाउने अभियानमा उहाँहरूले एकै रुपियाँ नलिकन हामी प्लेन फेयर लजिङ फुडिङ चाहिँ गर्नुपर्छ होइन। त्यो पनि पर्दैन भन्नुहुन्थ्यो होइन, त्यो आयोजकको तर्फबाट त्यति साह्रो पनि गर्नु हुँदैन भनेर चाहिँ हामीलाई त आफै प्लेन टिकट काटेर पनि आइज त भन्न मिलेन भनेर त्यो चाहिँ आयोजकको एउटा रुल्स पनि राखेको छौँ होइन।
त्यति टाढोबाट आउनुभयो, सहयोग गर्नु नै ठुलो कुरो हो नि त उहाँहरूले होइन।
अब अरू पनि कोही हुनुहुन्छ भने हामीलाई यो अभियानसँग जोडिदिनु होला। यो चाहिँ धरान नगर सरकारकै कार्यक्रम भएकोले गर्दा सबैजना जुटौँ होइन।
हजुर।
अनि यो खानेपानीको पाइप चाहिँ चाँडोभन्दा चाँडो चाहिँ ल्याउन पाइयोस्, यो चाँडै आउँछ पनि होइन। यसरी नै ल अब यसो भन्दै अब राम सरले उहाँहरूलाई धन्यवाद दिएर कार्यक्रमको समापन पनि गरिदिनु।
सम्पूर्णमा नमस्कार छ। एउटा हाम्रो भनाइ छ, नेपाली भनाइ, एक थुकी सुकी सय थुकी नदी भन्ने जस्तै यसरी हामी चाहिँ हजारौँजना हजारौँ हजार चाहिँ हामी धरानको विकासको लागि, धरानको समस्याको समाधानको लागि होइन एकजुट भइरहेछौँ। यो चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ मेयर हर्क साम्पाङज्यूले गर्नुभएको विकास चाहिँ सामाजिक विकास हो। हिजो हामी कहाँ थियौँ होइन, यो अभियानले हामी किन जोड्यौँ भन्दा त हाम्रो उद्देश्य होइन गन्तव्य एउटै हो, त्यो भनेको चाहिँ विकास, धरानको विकास, यहाँको सामूहिक समस्याको चाहिँ सामूहिक तरिकाले नै समाधान गर्नुपर्छ। मेयर हर्क साम्पाङज्यू त एउटा पात्र हुनुभयो होइन, एउटा प्रतिनिधि हुनुभयो होइन, त्यसमा त हामी सबै यसरी लागेर चाहिँ यसको समाधान गर्नुपर्छ। अब मेरो घरमा पानी आएन भनेर अब हर्क साम्पाङलाई गाली गर्दै बस्ने अथवा कसैलाई होइन गाली गर्दै बस्ने होइन, यसको समाधानको लागि हामी सबैजना चाहिँ एकजुट हुनुपर्छ भनेर एउटै उद्देश्यको साथ हामी लागिरहेछौँ। नभन्दा अघि ममता दिदीले पनि भयो, तपाईँले पनि भन्नुभयो, पहिलाको पानीको समस्या निकै थियो, तत्काल समस्या थियो। यति बेला त ट्याङ्कर नचलाइकन त ठुलो फ्यामिलीलाई त उपाय थिएन।
गाह्रो।
भनेपछि एटलिस्ट अहिले खाने पानीको लागि समस्या टरेको छ। तर अझै हाम्रा करेसा बारीहरू भिजाउन, फुलबारी र धरान त फुलबारीको सहर पनि हो होइन, अनि फुलबारी ढकमक्क बनाउनको लागि त पानी चाहियो। अहिले खाने पानीको जो भइरहेछ है, अहिले पूर्ण भएको छैन। र धरानलाई चाहिँ पर्यटकीय सहर बनाउनको लागि त यहाँ ठुला ठुला रिसोर्टहरू, होटलहरू बनिनु पर्यो होइन, उद्योगहरूमा पानी आपूर्ति हुनु पर्यो। त्यसको लागि चाहिँ अब हामीले अझै कोशीको प्रोजेक्टलाई सफल पार्नेछ। यो भनेको चाहिँ तत्काल बाँच्नको लागि यो दुर्घटना भइहाल्दाखेरि चाहिँ प्राथमिक उपचार पहिला हुन्छ नि, एकैचोटि त हस्पिटल लानबाट नै होइन मृत्यु पनि हुनसक्छ। त्यो भएर हस्पिटल पुऱ्याउन नसकिने खालको प्राथमिक उपचार हो यो अहिले भनेको चाहिँ। अहिले जुन कोकाको भनेको चाहिँ यो यसले वालछेल हुने होइन। त्यो भएको कारणले गर्दा अहिले हामी सबै जुटेछौँ, खुसी लाग्छ। संसारभरिबाट नेपाली नेपाली भाषीहरू जोडिनु भएको छ क्या। अनि धरान यो माध्यममा हामी भाग्यमानी पनि हो, संसारभरिबाट अहिले हामीलाई आर्थिक सहयोग आइरहेछ। त्यसले गर्दाखेरि हामीले सोचेअनुसार मेयर हर्क साम्पाङज्यूको सपना साकार हुनुमा चाहिँ संसारभरि रहनुभएको नेपाली नेपाली भाषीहरूबाट आर्थिक सहयोगहरू होइन, आइरहेको कारणले गर्दाखेरि यो सफल भइरहेछ, छिटो रिजल्ट आइरहेछ। त्यो भएर अझै जोडिने क्रम जारी छ। हामी किन जोडिँदैछौँ भने त एउटा चुम्बकले चाहिँ तान्दाखेरि अरू पनि चुम्बकीय गुण भएकोलाई मात्रै तान्छ क्या। टिन त्योहरू प्लास्टिकहरू तान्दैन त चुम्बकले त। मेरो हर्क साम्पाङको चाहिँ चुम्बक हो क्या। उहाँले अरूलाई पनि आकर्षित गरिराख्नु भएको छ, किनकि उहाँमै भएको गुणहरू हामी सबैमा भएको कारणले गर्दाखेरि है हामी चुम्बकसँग एट्र्याक्सन भइरहेछौँ, नजिक हुँदैछौँ। यो बढ्दछ अहिले, यो हरेक दिन बढ्दछ। त्यो भएर हुनाले अझै पनि धरानमा थुप्रै अरू समस्याहरू पनि छन्, तर मुख्य समस्या भनेको पानीको हो। पानीको समस्या समाधान हुने बित्तिकै बाँकी थुप्रै छन् यहाँ, स्वास्थ्य, शिक्षा होइन, बाटाघाटाहरूको छन् होइन, यहाँको रोजगारका छन्। त्यो क्रमशः तपसिलमा आउँदै नै गर्छौँ। जे कुरो पनि समय लाग्छ र यसरी खानेपानी अभियानमा कोका समायोजना 2 को साङ्गीतिक कार्यक्रम 29 गतेको लागि जोडिनुभएका ममता दिदी र दाजुहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हवस्, धन्यवाद तपाईँहरूलाई पनि एकदम कार्यक्रममा धन्यवाद।
अब एउटा ममता दिदी। दाजु नमस्कार, नमस्कार सेवारो।
नमस्ते,
ल हजुरको नाम फेरि भनिदिनु त एकपल्ट, नाम भनिदिनु त एकपल्ट, नाम नाम।
मेरो नाम वीरबहादुर राई हो।
एकछिन बन्द गरिदिनु न दाजु। अनि कतिको टिकट काट्नुभयो?
मेरो उमेर यो 7500।
होइन, यो टिकट 500को टिकट काट्नुभयो। खानेपानी अभियानलाई सघाउँदै हुनुहुन्छ होइन?
खानेपानीलाई म एकदम सहयोग गर्छु।
ल कार्यक्रम चैत्र 29 गते छ, हेर्न आउनुहोस् है।
अब सक्दिनँ तैपनि र त म भिडियो ट्यापमा हेरिहाल्छु नि, को को नाच्दैछ।
हुन्छ।
अनि मिना सिंहखला भन्ने को होला नि?
मिना सिंहक म,
ए हे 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 हे, म भिडियोमा हेर्छु कि।
अनि म मिना सिंहक भनेको चाहिँ म हो।
तपाईँ पनि धेरै पत्रकारिता पनि तपाईँ, म धेरै खुसी लाग्छ, राम्रो काम भयो नानी।
हजुर हजुर। ल यो टिकट तपाईँ आउनु भएन भने हेर्न चाहनेलाई दिनु ल।
मेरो नानीहरू छ,
हो हो हो, उहाँहरूलाई दिएर पठाउनु होला।
नाति छ, उसले रहर गरेर आउँछ, छोरी छ।
हजुर ल हुन्छ बुवा, ल हस् हस् सेवारो।
ल ल नानी, ल ल ल ल।